नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नमस्ते एन्ड गुड मर्निङ। अहिले चाहिँ मेरो टाइम चाहिँ यहाँतिर बिहानको 7:30 बज्यो र कुवेतमा चाहिँ अहिले बिहानको 2:50 भयो यो कुवेती टाइम। र अहिले चाहिँ कुवेतमा चाहिँ राति के भन्छ साउहरू चाहिँ सुतिरहेको टाइममा चाहिँ बहिनी एउटा निकाल्न सफल भयो। अस्तिदेखि निकाल्न खोजिरहेको थियो, तर धेरैचोटि चाहिँ बाहिर ताला चाबी लगाइरहेको थियो। ताला चाबी लगाइरहेको कारणले गर्दाखेरि बहिनीले निकाल्न सकेन। बुवानी तिम्रसेना भन्ने बहिनी भर्खर हामी निकाल्न सफल भयो। र स्पेसली हाम्रो मेरो टिम भाइलाई एकदम राति राति नसुतिकन यति रातको 1-2 बजी 3 बजीसम्म चाहिँ पर्खेर त्यहाँ चाहिँ निकाल्न एकदम सफल भयो। हजुरको पनि एकदम फ्यामिलीलाई सफल होस् र तपाईँको एकदम चिता कामहरू पुगोस्। हाम्रो दिदीबहिनीहरू घरबाट निकाल्न कति गाह्रो हुन्छन्, अनि त्यो बहिनीलाई साउनीले जिउमा पोलेर आकुतिले पोलेर कस्तो चाहिँ डामहरू बनाएको छ। त्यसले गर्दाखेरि मैले त्यहाँ कुवेतको एम्बेसीको ज्ञानेन्द्र सरसँग नै अस्ति कुराहरू मैले राखेको छु। अहिले चाहिँ त्यहाँ एम्बेसीमा पुगिसक्यो, एम्बेसी दैलोमा राखिरहेको छ। त्यो भएर त्यो कुरा अलिकति सेयर गर्नु गइरहेको छु र मैले चाहिँ यो किनभने यो जतिखेर पनि लाइभमा आउने कारण किनभने तपाईँहरू दिदीबहिनीहरू नेपालबाट जाँदाखेरि एकदम दलालको हातमा चाहिँ फेला नपरोस् भनेर मैले यो भिडियो गरेको। र अहिले चाहिँ ठ्याक्क कुवेतको 2:45 झन् 2:50 3 बज्नु लाग्यो कुवेती टाइम। तर यो हाम्रो मेरो टिमको भाइ त्यहाँ चाहिँ बनाउन लागि बिहानतिर रातिदेखि अब बनाउन अहिले चाहिँ 2-3 बज्नु लाग्यो, 3 बज्नु लाग्यो त्यहाँ कुवेती टाइम। अनि उहाँ पर्खिरहनु भएको छ। म त फेरि एकदमै भर्खर निकाल्न सफल भयो, त्यसले गर्दा उहाँको कुरा अलिकति सेयर गरिदिन्छु हजुरहरूलाई। यो भिडियो हेरेर नेपालको दाजुभाइ दिदीबहिनीहरू अलिकति यो विदेशको ठाउँ, यो मुसल्डेको ठाउँमा तपाईँहरू नगइदिनुहोस्। त्यो भन्दै यो भिडियो यसो सेयर गरिदिनुहोस् र तपाईँहरूको भोलि किनभने तपाईँहरू आफ्नै मान्छे नफसोस्, हाम्रो दिदीबहिनीहरू दुःख नपरोस् र हाम्रो नेपाली दाजुभाइ दुःख नपरोस् भनेर रात दिन चाहिँ म कराइरहने र हाम्रो टिमको साथीहरू यति बिहान बिहान उठेर त्यसो चाहिँ रातको 1 बजी 2 बजी 4 बजी भनेर टाइम चाहिँ त्यो चाहिँ टाइमलाई खेल नराखिकन उहाँहरू चाहिँ त्यसो हिँड्नु भएको छ। त्यसले गर्दाखेरि म उहाँको त्यो बहिनीसँग अलिकति यो कुरा गर्छु त्यहाँनिर। त्यो भन्दै म हजुर यो बहिनीसँग म कुरा गर्दैछु। बहिनी,
हजुर
बुवानी बहिनी नमस्कार।
नमस्कार सर।
नमस्कार। अनि तपाईँको त्यो पहिला तपाईँको डामहरू देख्दा मलाई अलिकति तपाईँ त्यो त पोलेको हरायो कि हराएन?
हजुर।
तपाईँले त्यो पहिले मालिकले यसो पोलेको होइन त्यो गालामा त्यो पोलेको अहिले ठिक भएको छ कि तपाईँ निकाल्न सफल भयो? तपाईँको मालिकले त्यो तपाईँले गालामा चिमारेको हरायो अहिले।
अहिले हजुर अहिले त
अनि
हिर्काएको हो सर।
अनि अहिले तपाईँको त्यो पिटेको हरायो?
यहाँ हरायो, टाउकोमा चाहिँ धेरै दखल परेको छ, टाउको धेरै दखल परेको छ मेरो, धेरै जसो टाउकोमा हानेको। अनि अब हात पाखुरामा त कति हान्यो हान्यो, अब त्यो के भने अब यहाँ पाखुरामा हिजो हानेको अलिकता यहाँ अलिकता निलो मात्रै देखेको छ है, टोकेको जस्तो हिर्काएको मलाई
त्यही त बहिनी, सो सरी, के गर्ने, यो मुसलहरू धर्म हुँदैन, यो धनी मान्छेहरू धर्म हुँदैन। म के त्यही त मैले देखेको छु बहिनी। हजुर
यस्तो हानेको नि फक्लकै लागेर झरेको म।
जुन डल्यो फेरि।
हजुर।
अनि अस्ति पहिले तपाईँले पिटेको मैले मसँग त्यो फोटोहरू यहाँ छ, अस्ति तपाईँले पिटेको पहिले पिटेको छ यहाँनिर। अनि तपाईँले जतिखेर पनि घरमा चाहिँ बाहिर जानु तपाईँ ताला लगाएर रहने, त्यसले गर्दा निकाल्न सफल भएको थिएन। आज निकाल्न सफल भयो, एकदम खुसी लाग्यो। अहिले अब त्यहाँ कुवेती टाइम कति 3 बजी होइन कुवेतको टाइम अहिले कति बजी त्यहाँ?
3 बज्नलाई 8 मिनट बाँकी छ सर।
3 बजी 8 मिनट बाँकी छ बिहानको है। अनि तपाईँहरू निकाल्नु यति गाह्रो छ, तपाईँ निकाल्नु कति टाइम लाग्यो निकाल्नुलाई? अनि जतिखेर बाहिरबाट ताला लगाएको लगाएको राखिरहेको थियो। अनि त्यो ताला चाहिँ कसो खोलेको थियो आज?
आज साउ बाहिर गएर आएको थियो, अनि बाहिरबाट आएपछि अनि त्यहाँबाट म धुलो फ्याँक्न जान्छु भनेर अनि त्यहाँबाट तालचा खोल्थ्यो, अनि धुलो फ्याँक्न आएर अनि भागेको हो सर म।
ताला चाबी तपाईँको सामान त केही पनि ल्याउनु पाएन होला होइन?
जम्मा मैले त्यही अलिअलि सामान मात्रै ल्याउनु पाएँ, धेरै जस्तो केही पनि ल्याउनु पाइनँ, मैले सबै छोडिदिएर आएको।
त नि नेपालमा तपाईँको घर कुन ठाउँमा हो?
मेरो काभ्रे हो।
ए, अनि तपाईँलाई पठाउने दलाल को हो बहिनी?
मलाई पठाउने दलाल रिता राई हो, अनि यहाँ रिसिभ गर्ने चाहिँ जेनिसा राई हो।
जेनिस राई। त्यो जेनिस राईको फोटोहरू केही छ तिमीसँग?
छैन सर, मसँग रिताको पनि छैन, जेनिसाको पनि छैन।
अनि माथिको नेपालको फोन नम्बर छ कि छैन दलालको नेपालको?
माइती नेपाल उनीहरूको फोन नम्बर छ, त्यो रिता राईको छ, जेनिसाको छ। यहीँ कुबेतको मैले कार्ड हजुरलाई मैले पठाइदिएको हो नि, हजुरलाई फोटो खिचेर।
हजुर बहिनी हजुर।
त्यो कुबेतको कार्डै छ मसँग।
अनि के अरे तपाईँ चाहिँ कुन कुन बाटो आउनुभयो नेपालबाट, कहाँ पुग्नुभयो, कहाँ कहाँ कुन कुन बाटो आउनुभयो तपाईँ?
हजुर, कुन बाटो? धनगढीबाट अनि सिधै दिल्ली हो, नयाँ दिल्लीबाट अनि दिल्लीको एयरपोर्टबाट अनि यता आएको हो डाइरेक्ट।
अनि तपाईँ काफरेका मान्छे धनगढीमा किन जानुभयो त तपाईँ?
मलाई लगेकै धनगढीबाट हो नि त, बोर्डर पास गरेको।
ए धनगढीबाट पास गर्नुभयो तपाईँलाई?
हजुर, धनगढीबाट पास।
अनि बोर्डर पास गर्दा तपाईँलाई गाह्रो के भयो, कसरी के के भनेर लग्यो बोर्डरबाट?
के मलाई त केही पनि सोधेन सर, होइन? अब जुन नानी आइमाईलाई मात्र सोध्यो, मलाई त केही पनि सोधेन।
आइमाईले के भनेर सोध्यो?
खोइ हामीलाई सोध्दो रहेछ, हाम्रो त बस न यताको फोटोकपी लियो, कस्तो देखायो, अनि त्यहाँबाट जानुहोस् भन्यो, अनि हामी त लाग्यौँ, बोर्डर कट्यौँ। अनि त्यो दिदीलाई के सोध्यो के सोधेन थाहा भएन सर त्यो चाहिँ।
अनि बोर्डरमा पुलिससँग कुरा गरे कि कोसँग कुरा गरे त्यो नेपालको दलाल चाहिँ पुलिससँग कि कोसँग?
नेपालको दलाल होइन सर, त्यो दलालले चाहिँ अर्को भनौँ न बोर्डर पास गर्ने त्यही धनगढीकै एउटा आइमाई छ क्या,
ए हो र, के नामको थाहा छ हजुरलाई?
त्यसको नाम भने सपना हो। त्यसले मेरो सिम पनि लगेको छ, त्यसमा मेरो कन्ट्याक्टै भएको छैन अहिले।
त्यो सपनाको नम्बर थाहा छ तपाईँलाई?
मेरो सिम लगेको थियो, म नेपाल। हजुर, मलाई त्यसको हातमा पठाएको हो। हामी थुप्रै 10-12 जना सँगै पठाएको हो, तर सबैलाई एकैचोटि पठाएको होइन, कसैलाई आज कसैलाई भोलि गर्दै पठाएको हो, तर मलाई चाहिँ एक्लै कुबेत पठाएको हो।
ए त्यो बोर्डरमा चाहिँ पुलिस शुद्धै पुलिससँग कुरा गर्दा चाहिँ कोसँग कुरा गर्छ त्यहाँ तपाईँ निकाल्दाखेरि त्यो
अब खै त्यो अब जुन हामीलाई बोर्डर क्रस गर्ने आइमाईसँग बोलेको, तर हामीलाई चाहिँ केही पनि सोधेन सर, केही सोधेन। हामी सिधै गाडीबाट ओर्ल्यौँ, गाडीबाट ओर्लेर अनि जानुहोस् तपाईँ भन्यो, तपाईँहरू जानुहोस् भन्यो, बस ब्याग एउटा चेकिङ गर्यो, बस हामी त्यति चेकिङ गरेर अनि हामी हिँडेको। त्यस्तो केही चेकिङ भएन सर, त्यति साह्रो
होइन त्यो तपाईँलाई धनगढीबाट क्रस गर्दाखेरि चाहिँ त्यहाँ सोध्ने चाहिँ पुलिस थियो कि को थियो तपाईँलाई त्यहाँ सोध्ने चाहिँ बाटोमा?
पुलिसै हो, पुलिस हो।
अनि पुलिससँगै तिनीहरूको पहिले पैसा दिएर सबै मिलाएको हुन, किनकि त्यो धनगढीमा अर्को केटी रहेछ भने त्यहाँबाट।
त्यस्तै त होला नि सर, नत्र त अब हामी नेपाललाई अब कसरी अब त्यो बोर्डर क्रस त गर्न नपाउने हो। अब धेरै जस्तो त त्यहीँबाट नि फर्काएको, फेरि हामीलाई त्यो फर्काएन। अब के हो त्यो त म पनि बुझ्न सक्दिनँ सर त्यस्तो कुराहरू त।
ए अनि धनगढीबाट तपाईँ दिल्ली पुऱ्यायो, दिल्ली पुऱ्याएपछि दिल्लीमा कहाँ राख्यो तपाईँलाई? महिपालपुरमा राख्यो कि मुनिरकामा राख्यो कि कुन ठाउँमा राख्यो तपाईँलाई?
त्यो ठाउँको नाम के, त्यो ठाउँको नाम अलि आएन सर। अब हामी भित्रभित्रै बाहिर निकाल्ने भएको थाहा हुन्छ र सर।
नेपालीहरू धेरै छ, एकदम झ्याउ झ्याउ त्यो असन जस्तो छ, त्यो मुनिरका भन्ने छ, अनि त्यहाँ महिपालपुर भन्ने छ, मजुङ्गा टिला भन्ने छ। त्यो ठाउँहरू कुन कुन ठाउँमा छ नेपालीहरू धेरै?
ए
एउटा रुममा तपाईँ कतिजना राख्यो तपाईँलाई?
हामीलाई त अब कहिले हुन्थ्यो 10-12 जना हुन्थ्यो, कहिले 2-3 जना हुन्थ्यो। अब हामी मसँग म जाँदाखेरि 15-16 जना थियो सर।
ए अनि दिल्लीबाट चाहिँ को दिल्लीमा पिकअप गर्ने को थियो तपाईँलाई?
दिल्लीमा पिकअप गर्ने एउटा हिन्दी थियो, त्यसको नाम के लङ्गडे थियो, तर हिन्दी हो त्यो। अब त्यसले टिकटहरू बनाउनु चाहिँ त्यो हो।
ए त्यो लङ्गरे त्यो भयो।
हजुर, टिकट बनाउनु चाहिँ त्यो लङ्गडे हो।
अनि त्यहाँबाट कसरी कहाँ पुऱ्यायो तपाईँलाई? त्यहाँबाट एयरपोर्टबाट छिर्दाखेरि गाह्रो भएन?
अनि एयरपोर्टबाट छिर्दाखेरि सर मलाई धेरै गाह्रो भयो, धेरै टेन्सनमा भएँ। पहिलाचोटि जाँदाखेरि म छिर्न सकिनँ, मलाई क्यान्सल गरेर म एयरपोर्ट बाहिर म 4 घन्टा 8 घन्टा बसेँ। 8 घन्टा बसेर अनि नेपाल फर्केको सर म मोबाइल बन्द राखेर। अनि फेरि पछि अनि फेरि त्यो दलालले फेरि 1.5 लाख रुपियाँ दिने भए नत्र तँ जसरी पनि जानुपर्छ भने अनि फेरि फिर्ता गएको सर। म फेरि दिल्ली आएको, अनि दिल्लीबाट अनि फेरि सिधै यता आएको।
अनि तपाईँलाई बहिनी अब यस्तो दुःख हुँदा पनि हजुरलाई किन फेरि किन चाहिँ यस्तो ठाउँमा जानु पर्यो? अनि यस्तो डर हुन्छ भने तपाईँ डर थिएन बहिनी? यस्तो समस्या पर्छ न्युजतिर सुन्नु भएको छैन बहिनी यस्तो हुन्छ भनेर?
म होइन, म अहिले मात्र कहाँ होइन, म दुईचोटि त म धेरै राम्रो पाराले म नेपालबाटै छिरेको हो, राम्रैसँग गएको, म सबै श्रम सबै गरेर गएको। यो पालि मात्र अब म आफैले खने खाल्टोमा आफै पऱ्यो, अब राम्रो हुन्छ भनेर भन्यो, ल ठिकै छ भनेर म हिँडेको हो। हिँड्ने चाहिँ अब म फर्केको मान्छे, म गएको मान्छे फेरि मलाई फर्कायो के
अनि तपाईँ त्यो त भयो, तर तपाईँ आइन्दादेखि यो लाइभ भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ र तपाईँ कुवेतको ठाउँमा
कि पैसा दि। म त यति भन्छु कि मलाई जस्तो सुकै मेरो शत्रु होस्, मेरो जोसुकै पनि होस्, तर कहिले नआउनु यो कुवेतको ठाउँ, जुनै ठाउँ पनि अरबीको घरमा काम गर्न नआउनु। दिन रात कुटै खानुपर्छ, जति काम गरे पनि राति सुत्न पाइँदैन 2 घन्टाभन्दा। मैले त यति भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, घरको काममा जिन्दगीमा नआउनु होला, हजुरहरू पछुताउनु होला लास्टमा आएर। कुनै घर राम्रो नि पर्न सक्छ त्यो, अब मसँग आएको साथीहरूलाई कुनै घर राम्रो परेको छ, कुनै घर उनीहरू फेरे फेरे गरेर, तर म फेर्न सक्दिनँ घर भनेर म हिँड्न खोज्दाखेरि मलाई अफिसको मान्छेले पनि वास्ता नगरेपछि बल्ल मैले यहाँ आङ्कानी सरलाई मैले भन्दाखेरि बल्ल म अहिले उत्री, म अहिले एमबिसीमा छु। मेरो आफन्तले चाहिँ तपाईँलाई हेरेर यति नै पनि
बहिनी अब तपाईँले निकाल्न सफल भयो, नरुनुहोस् है। तर मेरो
म बस नेपाल निक्लिनु पाएँ, मलाई त्योभन्दा अरू केही पनि जाँदैन। म यति भन्न चाहन्छु कि दिदी बहिनीहरू जति दुःख पाए नि आफ्नो नेपालमा गर्नुहोस्, आफ्नो नेपाल बाहेक अरू केही हुने छैन। विदेश नजानु होला दिदी बहिनी, विदेश चाहिँ कुनै हालतमा पनि नजानु होला। यति यो केटीले यस्तो भनेर चाहिँ, यो आइमाईले यस्तो भनेर चाहिँ भन्नु नठान्नु होला। भोलि आउनुहोस्, भोलि हजुरहरू पनि यस्तै म जस्तै हुन नपरोस्। यति कुटै खाएर, अरबीहरूको कुटै खाएर त्यस्तो जिन्दगीमा कहिले पनि नहोस्। जति दुःख परे पनि नेपालमै गर्नुहोस्, विदेश भन्ने ठाउँमा चाहिँ नआउनुहोस्। म आउन त आएँ, म दुईचोटि आउँदाखेरि म धेरै राम्रो तरिकाले गएको थिएँ। अब अहिले आएँ, मैले लास्टचोटि आउँदाखेरि मैले यति धेरै दुःख पाएँ। तर दिल्लीबाट हजुरहरू नआउनु होला र यदि स्वीकृति छ भने नेपालबाट आउनु होला, दिल्लीबाट नआउनु। हजुरहरू यहाँ कुवेतमा मऱ्यो भने कुकुर मरे सही हो। अब चाहिँ जिन्दगीमा कहिले पनि नफर्किने गरी आउने भए मात्र आउनु, नत्र अरबीको हातबाट मर्नुहुन्छ हजुरहरू। अब चाहिँ नआउनु होला। म त यति मात्रै भन्न चाहन्छु, योभन्दा बढी म भन्न चाहदिनँ।
बहिनी, हजुर बहिनी यता सुन्नुहोस्, केही पनि छैन, तपाईँ निकाल्न सफल भयो। म अहिले एमबिसीमा ज्ञानेन्द्र सरलाई फोन गरिदिन्छु, अनि भूपेन्द्र सर हुन्छ, ज्ञानेन्द्र सर हुन्छ। तर तपाईँलाई अस्ति धेरै पनि निकाल्न ट्राई गरेको, तर किनभने त्यो चाबी घरमा चाबी लगाइरहेको हुन्छ, त्यो चाबी लगाएको कारणले निकाल्न सकेन। सरी, अब माइन्ड नगर्नु होला है। तर आइन्दा दिनहरूमा नेपालमा गएपछि पनि हामीले माथि भेट्नुहोस्, हाम्रो टिमलाई भेट्नुहोस् है, हामी हाम्रो वर्क फर नेपालको टिमलाई हामी भेट्नुहोस्। तपाईँलाई त्यो दलालहरूलाई के गर्नुपर्छ, अहिले नेपाल सरकार पनि एकदम लागिरहेछ होइन।
दलालहरूलाई त गर्नुपर्छ सर, यस्ता यो चेलीबेटी बेचबिखन गर्नेलाई त कारबाही नगरिकन हुँदैन। मैले त्यत्रो भन्दाखेरि मैले यो एमबिसी आउने उनीहरूले निकाल्न सक्थ्यो, म एमबिसी आउनु पर्ने कारणै थिएन। मैले 6 महिना पुरा गर्नु हामी निकाल्छु भनेर भन्यो। लास्टमा आएर स्विच अफ पार्ने, मोबाइलले स्विच अफ पार्ने, इमो बन्द गर्ने गरेपछि म मेरो लास्ट मेरो भनेको हजुरबाट मैले आश्वासन पाएर हजुरसँग मैले कन्ट्याक्ट गर्न पाएँ, म अहिले यहाँ आउन पाएँ। त्योभन्दा ठुलो खुसी मलाई अरू केही पनि लागेको छैन सर। मेरो आफ्नो जान परिवार, मेरो छोराछोरीको मुख त हेर्न पाएँ मैले, नत्र म हेर्न पनि पाउने थिइनँ होला सायद। त्यस्तोसम्म फसाइदियो, तर म नेपालमा गएपछि छोड्दिनँ म ती दलाललाई, म छोड्दिनँ।
ल ठिक छ बहिनी, ल ठिक छ। अब जस हाम्रो त्यहाँ अब हाम्रो टिमहरूले तपाईँले निकाल्न सफल भयो एकदम। अब सानो मन नगर्नु होला, नेपालमा गएर राम्रोसँग बस्नु होला। ल फेरि पनि तपाईँ म त्यहाँ एमबिसीमा पुगिसक्यो, अब नडराउनु, ढुक्क गरेर बस्नुहोस् है। अनि
मलाई यदि अब साउले आएर मलाई लग्यो भने म जान सक्दिनँ सर।
बहिनी लाँदैन, तपाईँलाई लाँदैन, के लाँदैन भनेपछि सुन्न, तपाईँ एमबिसीमा पुगिसक्यो, लाँदैन, लानु मिल्दैन।
बरु म
मैले एमबिसीको सरहरूसँग सबै कुरा गरिसकेँ, मैले तपाईँलाई लानु पठाउनु मिल्दैन, तपाईँले एमबिसी लाँदैन, उता लानु मिल्दैन तपाईँलाई है। तपाईँ पिटेको, तपाईँलाई पिटेको, तपाईँले त्यो पोलेको गौरव सबै मसँग मैले फोटो खिचेर राखेको छ, एमबिसीको सरहरूले पठाएको यहाँ तपाईँले पहिले त्यो मालिकले डाम दिएकोहरू यो सबै मैले पहिल्यैदेखि त्यो फोटोमा सबै सेभ गरेर राखिरहेको छु। तपाईँले मालिकले पिटेको यसो गरेर सबै मसँग छ कि, नडराउनु ल है।
हजुर, अब मैले एक महिनाको पैसा लिएको छु। अब मेरो 80 रुपियाँ लिनुपर्ने छ सर, बस त्यति हो, मैले अरू पैसा लिनुपर्ने छैन। 90 रुपियाँ चाहिँ मलाई दिएको थियो, आज दिएको हो मलाई 90 रुपियाँ।
हजुर
अब 80 रुपियाँ चाहिँ छ सर। अब उठ्छ भने अब उठोस्, नभए खाओस् त्यही अरबीकै बच्चाहरूलाई खानिदियोस्।
उठ्छ उठ्छ
मैले के गर्नु सर, म बस नेपाल निस्किन पाएँ। म
उठ्छ तपाईँको पैसा, त्यो मान्छेले तपाईँको मालिकले एमबिसीमा बोलाउँछ, उठ्छ। अनि त्यसले गर्दाखेरि अब यो के अरे त्यही हो, तपाईँ दुःख मन नगर्नुहोस्, म अहिले राखिदिन्छु। अब ल तपाईँ चिन्ता नगर्नु होला, एमबिसीमा पुगेपछि हामीले कन्ट्याक्ट गराउन। तपाईँको नाम के अरे बहिनी?
भवानी तिमिल्सिना हो।
भवानी तिम्लोसेना है। तपाईँको घर काभ्रे होइन?
हजुर।
ल राख्नुहोस्, एकदम thank you so much. अब निकाल्नु सफल भयो तपाईँलाई है। ल राम्रोसँग बस्नु होला है त, एमबिसीमा बसिरहनु है त, है त।
हस्।
म एमबिसी सरलाई फोन गर्छु नि ल है त, thank you. ल दाजुभाइ दिदीबहिनीहरू फेरि पनि नमस्ते, गुड मर्निङ हजुर सम्पूर्णलाई। अनि युएसएले चाहिँ गुड इभिनिङ सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई। यो बहिनी चाहिँ कुवेतबाट चाहिँ निकाल्न सफल भयो र रातिको अब त्यहाँ 3 समथिङ कति बज्यो त्यहाँको त्यो भाइ पर्खेर पर्खेर राति रातभरि त्यहाँ पर्खेर भर्खर निकाल्न सफल भयो र त्यो बहिनीलाई जिउमा पोलेर पिटेर धेरै चाहिँ समस्या परेको थियो। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कुवेतमा या जहाँसुकै पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू केटीहरू बाहिर निकाल्दाखेरि कुनै पनि लाइभ भिडियो गरेर होइन कि तर मान्छे निकाल्न सफल भएपछि लाइभ भिडियो गरिदिनुहोस्। त्यो गर्दाखेरि तपाईँले चाहिँ यो बहिनीहरूलाई चाहिँ अब कन्ट्याक्ट दिनु हुँदैन, नभए त पहिलोचोटि तपाईँले चाहिँ के मान्छे नै बाहिर ननिकालेर लाइभ भिडियो गऱ्यो भने चाहिँ किन त्यो केटी चाहिँ केटीको लाइफ गए पनि हुनसक्छ। अनि यो स्पेसली यो इराक, कुवेत, सिरिया त्यताको मुसलहरू चाहिँ एकदमै नराम्रो हुन्छन्। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै नै धेरै यस्तो केसहरू भोगेर मैले हजुरसँग यो कुरा सेयर गरेको, तर मैले एउटा बनाउने कुरा पनि होइन। अनि कतिजना मान्छेले वाक्कै लाग्यो होला यो के अरे यस्तो लाइभ भिडियो हेर्दा हेर्दा वाक्कै लाग्यो होला, किन नेपाली चेलीबेटीहरू दाजुभाइहरू एकदमै मलाई यस्तो समस्या पऱ्यो यस्तो भन्यो भने धेरैजनालाई कल आएपछि चाहिँ अब किनभने किन छुट्याएर राख्ने भनेर जब मान्छे ल्याइसकेपछि एउटा प्रुफको लागि मैले हजुर यो लाइभ भिडियो गरेको र मैले रार पनि होइन लाइभ भिडियो गर्ने। अनि रातभरि म पनि सुतेको छैन त्यहाँ, किनभने फेरि त भरे त्यो मालिकले चाहिँ अब बाहिर निकाल्दाखेरि समस्या पार्छ भने एकदमै राति म पनि नसुतिकन चाहिँ पर्खेर बसेँ। त्यो मैले निकाल्न सफल भयो। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देश विदेशमा जति यो मेरो लाइभ भिडियो सेयर गर्ने सम्पूर्ण मलाई एडभाइस दिने सम्पूर्णलाई म एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। र हाम्रो देशको चेलीबेटीहरू किन मैले यसो किन गरेँ भने तपाईँ हामी विदेशमा जाँदाखेरि हामीले जहाँ पनि जान सक्छौँ, तर हामी जहाँ पनि जाँदाखेरि हाम्रो नेपालीहरूलाई एकदमै हेर्ने तरिका धेरै फरक छ। गरिब देशको मान्छेहरू भने धेरै हेराइ फरक छ र हामी एउटा नेपाली पासपोर्ट बोकेर हिँड्दाखेरि नेपालको मान्छेहरू हेर्ने साथै एकदमै हाम्रो हेर्ने तरिका फरक छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशको चाहिँ एकदम बेइज्जत नहोस् भनेर मैले यो कुराहरू गरेको। त्यो भन्दै र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विदेशमा हुने तपाईँहरू कुनै पनि उद्धार गर्ने चेलीबेटी उद्धार गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ पहिलोचोटि मान्छे रोएर त्यो रोएको भिडियोहरू सेयर गर्नु साटो, पेजमा सेयर गर्नु साटो यो यति हजुरलाई मनपर्छ भने यो कुराहरू चाहिँ सेयर गरिदिनुहोस्। दिदीबहिनीको कति समस्या पर्छ यो कुरा सेयर गरिदिनुहोस्। हुन त अब सम्पूर्ण अब कतिजनाले यो मैले गरेको कुरा मन नपर्ला होइन, तपाईँहरू चाहिँ यो कुनै दाजुभाइ दिदीबहिनीले त्यो रोएको भिडियो, चिच्याएको, आँसु निकालेको नक्कली आँसुहरू चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ, बाहिर सबै सेयर गरिदिन्छ। त्यस्तो कुराहरू चाहिँ त्यसलाई रियल काम लाग्ने चिजहरू चाहिँ सेयर गर्नुहुन्न। त्यसले गर्दाखेरि मेरो एउटा के अरे सुझाव मात्र हो। अनि तपाईँले यति सेयर नगर्नु, यस्तो हुँदैछ है, यस्तो हुँदैछ है, तिमीहरू कोही जाँदैछ भने यस्तो नचाउनुहोस् भने हजुरले चाहिँ सेयर गर्यो भने हाम्रो देशको इज्जत पनि अलिक जोगिन्छ र हामी व्यक्ति धनी हुनुभन्दा त देश धनी भयो, देश चाहिँ स्ट्रङ भयो भने हामी जुन देशमा जाँदा पनि भोलि हामी तपाईँ हामी विदेशमा जाँदाखेरि हाम्रो नेपाली पासपोर्ट देख्दाखेरि एकदम एकैचोटि छिट्न सकोस् कि कसैले हामीमाथि कुरा नउठाउन नसकोस्। त्यो भन्दै त्यो गर्नको लागि तपाईँ हामी सम्पूर्णको जिम्मेवारी छ, हामी नेपाली हामी सबैको जिम्मेवारी छ। र तपाईँ हामी जुन देशमा अमेरिका, जापान, कोरिया, त्यो क्यानाडा जुन जुन देशको सिटिजन लिएर बसे पनि हामी चाहिँ त्यो देशको एउटा नागरिकता भएको कारणले गर्दाखेरि हामी एउटा गौरव हुनुपर्छ। हामी एभरेस्ट के अरे बुद्ध जन्मेको देश, हिमालय भन्ने ठाउँ संसारमा चाहिँ यति राम्रो देश नेपाल, त्यस्तो ठाउँमा बसेको हामी जन्मेको मान्छे हो र हाम्रो नेपाल भने यति राम्रो छ, संसारको सबभन्दा बेस्ट ठाउँ हो नेपाल भने चाहिँ। त्यसले गर्दाखेरि हामी किन यसो विदेशमा बस्नु परेको कारण किनभने हाम्रो देश गरिबी या गुन्डागिरीको डर, त्यसले गर्दा हामी विदेशमा बस्नु परेको। तपाईँ हामी सम्पूर्णले मिलेर देश बनाउनु हामी सम्पूर्णको जिम्मेवारी छ। त्यो भन्दै यो हाम्रो नेपालबाट पठाउने दलालहरू चाहिँ अहिले नेपाल सरकारले पनि धेरै करासतले चाहिँ हेरिरहेछ र गृहमन्त्री पनि एकदम हेरिरहेको छ दलालको लागि। श्रम मन्त्रालयदेखि लिएर गृह मन्त्रालय, परराष्ट्रदेखि लिएर एकदमै अहिले यसको बारेमा एकदमै सरकारले पनि एकदमै कडा गरिरहेछ। त्यसले गर्दाखेरि यति कुराहरू चाहिँ हजुर मन पऱ्यो भने सेयर गरिदिनुहोस् र दिदीबहिनीले कुराहरू चाहिँ सेयर गरिदिनु होला। त्यो भन्दै अहिलेलाई राखिदिन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई thank you so much. अनि युएसएमा गुड इभिनिङ, अब यहाँ नेपाल अब एसियामा चाहिँ गुड मर्निङ भन्न चाहन्छु। त्यो भन्दै अहिले नै राखिदिन्छु है त। नमस्कार सम्पूर्णलाई।